जोर्नी प्रत्यारोपण भनेको चाहिँ भइराखेको जोर्नी, जुन बिग्रिएको जोर्नी छ, हाम्रो नेचुरल बिग्रिएको जोर्नीहरू, त्यसलाई फालेर अर्को स्टिलको अथवा कुनै बाहिर कुनै मेटेरियलबाट जोर्नी बनाउनेलाई चाहिँ जोर्नी प्रत्यारोपण भनिन्छ। प्राय गरेर यो स्टिलको जोर्नीहरू चाहिँ प्रत्यारोपण गरिन्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
संसारमा हेर्ने हो भने धेरैवटा जोर्नीहरू प्रत्यारोपण गर्न थालेको छ। त्यसमा सबैभन्दा धेरै कमनली अथवा धेरै गर्ने भनेको चाहिँ यो घुँडाको जोर्नी प्रत्यारोपण हो, हाम्रो खुट्टाको घुँडाको। त्यसपछि कट्टीको जोर्नी प्रत्यारोपण हो, त्यसपछि यहाँ माथि कुमको जोर्नी प्रत्यारोपण हो, अनि त्यसपछि भनेको यो कुइनोको जोर्नी प्रत्यारोपण हो, त्यसपछि भनेको हातका यो सानो सानो औँलाहरूको जोर्नी पनि प्रत्यारोपण गर्ने चलन चाहिँ बाहिर आइसकेको छ, तर नेपालमा चाहिँ अहिलेसम्म आएको छैन।
कुइनोको जोर्नी प्रत्यारोपण चाहिँ किन विशेष भयो?
यो किन विशेष भयो भन्दा यो अहिलेसम्म धेरै गरिएको नै छैन र यो गर्नको लागि अलि कठिन छ र यसमा धेरै प्रविधिको प्रयोग पनि हुन्छ र कम बिरामी हुने, धेरै खर्च लाग्ने, त्यसपछि यो विधि पनि एकदमै कठिन भएको कारणले गर्दा चाहिँ यो सम्पूर्ण यो के अरे कुइनो प्रत्यारोपणलाई चाहिँ कठिन विधिमा मानिन्छ। कुइनोले काम गरेन भने, जस्तै अब कुइनो चलेन भने, चल्ने कुइनो यसरी यो चल्ने कुइनो चलेन भने, दोस्रो यो चल्दाखेरि दुख्यो भने हैन, सुन्नियो अथवा अन्य कुनै घाउ भयो र यो कुइनोले अब अरू बाँकी जीवनमा चाहिँ यसले अझै बढी दुःख दिन्छ र यसले अरू काम गर्दैन भन्ने भयो भने चाहिँ अनि बल्ल कुइनो प्रत्यारोपण गर्नुपर्ने हुन्छ र गरिन्छ।
यसको लागि आवश्यक पर्ने प्रविधिहरू अनि सामग्रीहरू नेपालमै उपलब्ध हुन्छन्?
लगभग हाम्रो नेपालमा अहिले भन्नुपर्दा चोटपटकको लागि कुनै इम्प्लान्टहरू बल्ल बल्ल हाम्रो नेपालमा केही उत्पादन हुन थालेको छ। त्यो बाहेक हाम्रो हाड जोर्नी तथा नसा रोगमा मानिसको शरीरमा हाल्ने स्टिलहरू प्रायः नेपालमा बन्दैन। त्यसमा पनि यो जोर्नी प्रत्यारोपणका सामानहरू अथवा इम्प्लान्ट्सहरू अथवा प्रोस्थेसिसहरू नेपालमा बन्दैन। प्रायः हामीले युज गर्ने भनेको अमेरिकन अथवा कहिलेकाहीँ युरोपियन सामान र कहिलेकाहीँ अझ इन्डियन सामानहरू पनि युज गरिन्छ र यो नेपालमा चाहिँ बन्ने गरेको छैन। खर्चिलै हुन्छ, तर खर्चिलो यसरी हुन्छ कि यसमा यो हाल्ने जुन हामीले इम्प्लान्ट हुन्छ त्यो विदेशी आयातित हुने भएको भएर चाहिँ एकदमै महँगो हुन्छ, लाखौँ पर्छ। कम्तीमा पनि 2 लाखदेखि अब माथि 3-4 लाखसम्म पनि जोर्नी, कुन चाहिँ जोर्नी फेर्ने हो र कस्तो किसिमको हाल्ने हो भनेर त्यसमा भर पर्छ। 2 लाखदेखि लगभग 4-5 लाखसम्म पनि यो इम्प्लान्टको पर्छ। त्यसमा अरू 1-1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ अपरेसन, हस्पिटल चार्ज र औषधि चार्ज लाग्यो भने 5-6 लाख त यसै पनि लाग्ने भयो, त्यो महँगै हुने भयो। हाम्रो शरीरका जुनसुकै अङ्ग अथवा हाम्रो शरीरलाई तन्दुरुस्त राख्नको लागि हामीले नियमित व्यायाम गर्ने अथवा नियमित जोर्नीहरू अथवा अङ्गहरूको हेरचाह गर्नुपर्ने हुन्छ। जस्तै हामी धेरै चोटपटक लागिराख्यो भने, धेरै मर्किराख्यो भने, धेरै अब जोर्नीहरूको सङ्क्रमण भइराख्यो भने, त्यस्तो भयो भने, प्लस अनयुजल कुनै जोर्नीहरू जुन कामको लागि, जुन प्रयोगको लागि बनाइएको छ त्यो बाहेक अन्य काममा बढी के अरे फोकस भयो भनेदेखि लिएर गएर जोर्नी चाहिँ उमेर बढ्दै जाँदाखेरि जोर्नीको क्षमता घट्ने हो। त्यसमा भएको मुलायम कुरकुरे हड्डीहरू खिएर जाने हो, कार्टिलेजहरू खिएर जाने हो, भएका त्यहाँका अन्य लिगामेन्ट्सहरू कमजोर हुँदै जाने हो र अनि जोर्नीको चाहिँ त्यो स्मुथनेस घटेपछि, फ्लुइड घटेपछि अनि त्यो स्मुथनेस घटेपछि खिनी हुन्छ। त्यो खिनी भनेको एउटा नियमित एजिङ प्रोसेसमा अन्य के अरे एडभर्स के अथवा प्रतिकूल इन्भाइरोमेन्टहरू आयो भने चाहिँ त्यो छिटो खिने गर्दछ। उमेर बढ्दै जाँदा अब प्राय 50, 60, 70 वर्ष जति उमेर बढ्दै गयो उति खिने क्रम चाहिँ बढ्दै जान्छ। त्यसमा पनि आर्मी पुलिसहरू जो बढी जोर्नीको युज भएको हुन्छ, मुख्य गरेर हाम्रो तौल लिने जोर्नीहरू जस्तै घाँटी, टाउको तौल लिनु पर्यो, ढाड हाम्रो जिउको तौल लिनु पर्यो, कट्टी, घुँडा, यिनीहरू जोर्नीहरू चाहिँ विशेष खिन्छ। जस्तै यो कुमको, यो कुइनाको, हातका जोर्नीहरू खिँदैन किनकि यिनीहरूले तौल लिनु पर्दैन। त्यही भएर उमेर अनुसार अनि कुन जब छ अथवा कुन काम पेसा छ त्यो अनुसार र पहिला केही सङ्क्रमण अथवा अरू बाथहरू छ भने त्यसले पनि यो खिने कुरालाई चाहिँ प्रभाव पार्दछ।
तपाईँहरूकोमा चाहिँ त्यस्तो समस्या लिएर कति बिरामीहरू आउने गरेका छन्?
अब हाडजोर्नी तथा नसारोग विभागमा प्राय आउने भनेको दुखाइ भनेको प्राय तौल लिने जोर्नीहरूमा खिनी नै हुन्छ। खिनी पनि केले भयो भन्ने कुरा आउँदो रहेछ। एउटा उमेर बढ्दै जान्छ, अचेल त हाम्रो औसत आयु पनि बढेको भएर बुढेसकालका मान्छे धेरै आउन थाल्नु भएको छ र जोर्नी खिएकै हुन्छ। दोस्रो भनेको पहिला नजानिँदो किसिमले बाथ अथवा युरिक एसिड अथवा कुनै किसिमको बाथ भएको छ भने पनि खिएकै कारणले अथवा खिएर दुखेको कारणले चाहिँ आउने गर्नुहुन्छ। र पहिला चोटपटक लागेको थियो भने पनि अथवा सङ्क्रमण भएको थियो भने पनि बुढेसकाल हुँदै जाँदाखेरि खिएर र त्यसको खिएको चाहिँ दुखाइ लिएर चाहिँ धेरै बिरामीहरू बुढेसकालको बिरामी दुखाइ लिएर र त्यसको पछाडि चाहिँ खिएको बिरामीहरू चाहिँ बढी आउने गर्नुहुन्छ।